GTM Online TV.
Subscribe गरिदिनुहोस्।
महानुभावहरूमा नमस्कार। आज मदन भण्डारी जो जननेता हुनुहुन्थ्यो, नेपालको राजनीतिक इतिहासमा जनताको बहुदलीय जनवादका प्रणेताको 70औं जन्मदिनको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी तेह्रथुम जिल्ला कार्य समितिद्वारा उहाँको 70औं जन्मदिवसको अवसरमा श्रद्धासुमन एवं सम्मान कार्यक्रमको आयोजना गरिएको छ। यस कार्यक्रमको औपचारिक अध्यक्षता गरिदिनु हुन मदन भण्डारी स्पोर्ट्स एकाडेमी जिल्ला कार्य समिति तेह्रथुमका अध्यक्ष अर्जुन ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमालेका नेता एवं भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष किशोर चन्द्र दुलालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण प्रमुख अतिथि लगायत समितिका सदस्यज्यूहरूलाई मौन धारणको कार्यक्रममा उपस्थित हुनको लागि अनुरोध गर्दछु। यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्पोर्ट्स एकाडेमीको तर्फबाट उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गरिदिनु हुन म समितिको कोषाध्यक्ष लक्ष्मी कार्कीज्यूलाई अनुरोध गर्दछु।
आज हामी हाम्रा जननेता मदन भण्डारीको स्मृतिमा जिल्ला कार्य समितिद्वारा निमन्त्रणा गरेर श्रद्धासुमनको लागि यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रममा अध्यक्षता गर्नुहुने मदन भण्डारी स्पोर्ट एकाडेमी जिल्ला कार्य समितिका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूमा म आज मदन भण्डारीको स्मृतिमा उपस्थित भएर श्रद्धासुमन व्यक्त गर्नलाई यहाँ भेला भएको उपलक्ष्यमा मदन भण्डारी स्पोर्ट एकाडेमी जिल्ला कार्य समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय मदन भण्डारी आज ताप्लेजुङको ढुङ्गे साँगुमा जन्म लिएर उहाँको आज 70औं जन्मोत्सवको उपलक्ष्यमा हामी हार्दिक श्रद्धासुमन गर्नलाई यहाँ उपस्थित भएका छौँ र उहाँको यो एउटा विचारलाई, पार्टी भनेको एउटा विचार हो, यो विचारलाई तपाईँ हामी सबैले अगाडि बढाएरै लानुपर्छ। देशमा जस्तै चुनौतीहरू आए पनि, बाधाहरू आए पनि हामीले यो सिद्धान्त लिएर अगाडि बढ्यौँ भने हामी लगायत हाम्रा पछाडिका सन्ततिहरूले पनि यस सिद्धान्तलाई फलो गर्ने हामीले एउटा अनुशासन र एउटा बानी बेहोरालाई हामीले अगाडि बढाउँदै यसलाई कुनै न कुनै समयमा यो देश कम्युनिस्टमय बनाउनलाई हामी सदा लागिरहौँ भन्ने अपेक्षा यहाँहरू माझमा राख्दै आफू पनि लिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। स्वागतम, स्वागतम, सुस्वागतम।
हामी मदन भण्डारी स्पोर्ट्स एकाडेमी तेह्रथुमले आयोजना गरेको यो कार्यक्रममा स्वर्गीय मदन भण्डारीको सम्झनामा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूको उपस्थितिमा उहाँको फोटोमा माल्यार्पणको कार्यक्रम रहेको छ र म यो माल्यार्पणको कार्यक्रममा सहभागी हुनको लागि प्रमुख अतिथि लगायत।
हस्, धन्यवाद। यसै अवसरमा आफ्नो छोटो संक्षिप्त भनाइ राखिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य तीर्थ कटुवाललाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमालेको यो अवस्थामा ल्याउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने कमरेड मदन भण्डारीलाई हामी सम्झिरहँदा देशको अवस्था चाहिँ ठिक विपरीत भएर अहिले एकीकृत पार्टी चाहिँ खण्डीकृत पार्टीको अवस्थामा गइरहेको अवस्थामा हामीले मदन भण्डारीलाई सम्झिरहेका छौँ। र मदन भण्डारीले जुन नीति र निर्देशन दिनुभएको थियो र बहुदलीय जनवादको प्रणेता हुनुहुन्थ्यो अथवा त्यसको सिद्धान्तकार हुनुहुन्थ्यो, उहाँको त्यो सिद्धान्तले नै नेपालमा कम्युनिस्ट विचारधाराको यसरी अगाडि बढिरहेको थियो। र उहाँ बाँचिरहेको अवस्थामा 50 सालतिर अमेरिकाबाट पनि Karl Marx who born in Nepal भनेर भनिएको थियो। त्यस्तो अवस्थामा चितवनको दासढुङ्गामा रहस्यमय तरिकाले सङ्गठन विभागका प्रमुख कमरेड जीवराज आश्रित र नेकपा एमालेका महासचिव मदन भण्डारीलाई हत्या गराइयो र त्यो हत्या अहिलेसम्म पनि रहस्यमय छ। र यसरी हामीले आगामी दिनहरूमा पनि पार्टीलाई एकीकरण र एकताबद्ध लानको लागि मदन भण्डारीले खेलेको भूमिकालाई र उहाँको सिद्धान्तलाई आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
संक्षिप्त भनाइ राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले नेता एवं भूमि समस्या सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष किशोर चन्द्र दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पश्चिमा मुलुकहरूबाट लगातार रूपमा चाहिँ कम्युनिस्ट आन्दोलन बर्खास्त भइरहेकै अवस्थामा नयाँ सिराबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि एउटा विचार, जुन विचार जनताको बहुदलीय जनवादको नामले प्रतिपादन गर्नुभएर त्यही अनुसार नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने काम गर्नुभयो। जुन बेला नेपालको कम्युनिस्ट आन्दोलन एकदम उच्चतम बिन्दुमा अगाडि बढिरहेको थियो, त्यही बेला अमेरिकाको न्युज विक भन्ने साप्ताहिक पत्रिकाले Karl Marx live in Nepal भनेर मदन कमरेडलाई चाहिँ उहाँले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको बारेमा र जननेता कमरेड मदन भण्डारीको बारेमा त्यो पत्रिकाले चाहिँ लेख्ने काम समेत गरेको थियो। नेपालमा कम्युनिस्ट विचार जसले उत्पादन गर्नुभएको थियो कार्ल मार्क्स, र नेपालमा अहिले पनि कार्ल मार्क्स जीवित छ भन्ने कुरा त्यो पत्रिकाले लेखेको थियो, मदन कमरेडलाई चाहिँ दृष्टिगत गरेर। अहिले अघि पनि कुरा उठिसक्यो, 50 साल जेठ 3 गते रहस्यमय ढङ्गले जननेता कमरेड मदन भण्डारी, जो नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव हुनुहुन्थ्यो, उहाँसँगै दोस्रो नेता सङ्गठनका कुशल सङ्गठक कमरेड जीवराज आश्रित, उहाँहरू दुवैजनाको हत्या भयो। त्यो षड्यन्त्रमूलक ढङ्गले भएको हत्या अहिलेसम्म पनि कसले कसरी गरायो, किन गरायो, त्यो रहस्यमय रहेको कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अहिलेसम्म पनि त्यो खुल्न सकेको छैन। कमरेडले यो मुलुकलाई कम्युनिस्ट आन्दोलनमा हराभरा बनाउने कार्य गर्नुभयो, जो उहाँको कार्य हो, त्यो कार्यलाई हामीले कदापि बिर्सन सक्दैनौँ। त्यसैले कमरेड जननेता मदन भण्डारीको स्मरणमा, स्मृतिमा अहिले विभिन्न संस्थाहरू सञ्चालित भएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न विद्यालयहरू पनि स्थापना भएका छन् र गैर सरकारी संस्थाहरू पनि अगाडि बढिरहेका छन्। मदन भण्डारी फाउन्डेसन जो चाहिँ विचारलाई पक्षपोषण गर्दै त्यो विचारको समृद्धिको लागि, त्यो विचारलाई परिष्कृत गर्नका लागि, अगाडि बढाउनका लागि काम गर्छ। त्यस्तै स्पोर्ट्स एकाडेमी, एउटा स्वच्छ मान्छे जो चाहिँ शारीरिक तन्दुरुस्ती छ भने मात्रै उसले चाहिँ विचारलाई राम्रोसँग प्रवाह गर्न सक्छ। त्यसो भएको हुनाले मदन कमरेडको नामबाट मदन भण्डारी स्पोर्ट्स एकाडेमी भन्ने संस्था पनि अगाडि बढिरहेको छ। त्यस्तै गरेर साहित्य कला मदन भण्डारी साहित्य कला प्रतिष्ठान भन्ने पनि केन्द्रदेखि जिल्ला तहसम्म नै सञ्चालित रहेको छ। यी तीनटा संस्थाहरू चाहिँ विचारको हिसाबले, चाहिँ भावनात्मक हिसाबले र शारीरिक सुगठनको हिसाबले यिनीहरू चाहिँ अगाडि बढिरहेका छन्, जसले चाहिँ राम्रो मस्तिष्क प्रदान गर्न सकोस् र यो मुलुकलाई कम्युनिस्ट आन्दोलनमा सशक्ततापूर्वक अगाडि बढाएर लिएर जान सकियोस् भन्ने मान्यता राखेर चाहिँ यी संस्थाहरू क्रियाशील छन्। त्यही मध्येको संस्था मदन भण्डारी स्पोर्ट्स एकाडेमी तेह्रथुमले आज मदन कमरेडको 70औं जन्म जयन्तीको अवसर पारेर कमरेडलाई स्मरण गर्ने र उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि यो कार्यक्रम आयोजना भएको छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी जिल्ला कार्य समितिद्वारा आयोजित मदन भण्डारीको जन्मदिवस, जन्म जयन्तीको अवसरमा आयोजित श्रद्धा सुमन अर्पण एवं सम्मान कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन मदन भण्डारी स्पोर्ट्स एकाडेमी जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय दाई अर्जुन ढुङ्गानालाई कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो महत्त्वपूर्ण भनाइसहित समापन गरिदिनु हुन अनुरोध गर्दछु।
के साँच्चै उहाँले देखाएको बाटोमा हिँडेका छौँ त भन्ने एउटा प्रश्न उठेको छ। आज असार 14 गते ठिक मध्याह्न सायद 5 बजेको हुनसक्छ घटना। उहाँलाई दासढुङ्गाको हत्याकाण्ड भनेर उहाँको चाहिँ घटना भयो र अहिलेसम्म त्यो घटना रहस्यमय भएको छ। त्यसै गरी उहाँले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद, त्यसै त्यो विचारहरू आजसम्म पनि उहाँले बोलेका ती भाषणहरू आजसम्म होइन, सदियौँ कालसम्म ती शब्दहरू, ती विचारहरू नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको सामाजिक आन्दोलनमा अक्षुण्ण रहिरहनेछन्। उहाँले संविधानको सर्वोच्चतालाई ध्यान दिनुभएको छ। बहुलवादी खुल्ला समाजलाई उहाँले चाहिँ नि विशेषताको रूपमा लिनुभएको छ। शक्ति पृथकीकरणका सिद्धान्तलाई ध्यान दिएको छ। जबजमा मानव अधिकारको रक्षाको विषयमा जोरदार राखिएका छन्। बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको चाहिँ मूल्य र मान्यतामै अहिलेको नेपालको राजनीति अगाडि बढिरहेको छ। आवधिक निर्वाचन जनताले जनताद्वारा चुनिने अधिकारको कुरालाई सुनिश्चित गरिएको छ। त्यसै गरी बहुमतको सरकार तथा संवैधानिक प्रतिपक्ष, कानुनी राज्य, वैदेशिक पुँजी र प्रविधिको उपयोग, क्षतिपूर्तिको नीति, वैदेशिक नीति, नेतृत्व र अधिनायकत्व, जनवादी व्यवस्थाको सुदृढीकरण, जनताको बहुदलीय जनवाद, यी यावत कुराहरू यी चाहिँ जनताको बहुदलीय जनवादका चाहिँ मुख्य विशेषताहरू भित्र पर्दछन्। र यसमा हामीले कम्युनिस्ट भन्दाखेरि मात्रै हामीले कम्युनिस्टको चाहिँ विचारलाई यदि हामीले समाजमा र देशमा र हाम्रो व्यवहारमा उतार्न सकिएन भने त्यो कम्युनिस्ट एउटा गैर कम्युनिस्टको रूपमा स्थापित हुने कुरा कमरेड मदन भण्डारीले स्पष्ट रूपमा राख्नुभएको छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।